मैले एउटा वचन पढ्नेछु। लिम्बू भाषाबाट म पढ्दैछु। पहिलो तिमोथी 6 अध्यायको 7 पद। अनि kon iksading khambekmemo theang mendate adie, hekyang allo abeksang theang mende abeklo. आउनुस्, म प्रार्थना गर्नेछु। Tuwa chogumlo. Nogen waro panudingpae. Kemingemo e. Ningwaphu panjakken ingbhon chokma sunain mepmasi payom Yakthung lummepmu. Kesewaruba kesewarumha. E kedaba kejumba kere eyo. Ningwa kegoppa. Samyuniba yambokha namatimma ningwa kegoppare menis melesro tho sangram bedang thonu sese mange mangthokna jogeo. Kere khayo kebappa, kekhemba, kejokpa kere khanna. Namatimma ningwa kegoppare sikkum ningwa mekhosroru, kenara mekhosroru panudingpae. Anggallo hektung lo pata ipapma sagu sokma prangeo. Ingthama jogeo panudingpae. Mimiding pongloro kemingeo phang. Nurikang namatimma papma sagu sokma sikkum ningwa prangeo phang tuwa naktungdangba Yesuru kumingemo. Amen. हस् त, पृथ्वीमा नाङ्गै आएँ अनि नाङ्गै फर्किएर जानेछु मलाई भन्दैछ, अनि हामी विश्वासीलाई भन्दैछ यो परमेश्वरको वचनले। अनि kon iksading khambekmemo theang mendate adie, hekyang allo anung abeksang theang mende abeklo. हामी फर्केर जाँदा पनि केही पनि लिएर जाने छैनौँ भनेर वचनले हामीहरूलाई भन्दैछ। अब लिएर जानुपर्ने कुरो अनि छोडिराख्नुपर्ने कुरो के हो र अनि फर्केर जाँदा कता जाँदैछौँ, यसको विषयमा अलिकति वर्णन गर्न मलाई इच्छा लाग्यो, विश्लेषण गर्नको लागि इच्छा लाग्यो। फर्केर जाँदैछौँ, नाङ्गै फर्केर जाँदैछौँ, उदाङ्गो फर्केर जाँदैछौँ। अनि अय्यूबको पुस्तकले भन्छ, 1 अध्यायको 22 पदले भन्दछ, आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। अब हामी फर्केर जाँदैछौँ त कता जाँदैछौँ निर्णय गर्नु पर्यो, भनी पनि हाल्नु पर्यो, कता फर्केर जाँदैछौँ। हामी खेमा योङसँग यो आबेक्लो आबत्ती, थो संग्राम बेदाङ थो आबेक्लो आबत्ती, आत्ति आनुङा आबेक्लो आबप्पे खानेन आल्ल सफा इतुम सारुम सफा खायो पातुम सारुम। हामी कता फर्केर जाँदैछौँ त अब? यहाँनिर उत्पत्तिको पुस्तकमा भनेको छ, 13 अध्यायमा यसो उँधो हेर्दै जाँदाखेरि पृथ्वी चाहिँ परमेश्वरले बनाउनु भएको अरे। अनि मानिस चाहिँ परमेश्वरको महिमा गर्नको लागि सृष्टि गर्नुभयो भनेर यशैया 43को 7 पदले भन्दछ। अनि आज हामी परमेश्वरको महिमा गर्दैछौँ कि बा छैनौँ? अनि हामीहरूलाई सृष्टि गरेर राख्नुभएको पृथ्वी चाहिँ हाम्रो विषयमा त्यो केही दिन परमेश्वरको महिमा गर्न, आराधना स्तुति गर्न र परमेश्वरलाई धन्यवाद दिन, उहाँको योग्यको बनेर बस्नको लागि पृथ्वी बनाएर राख्नुभयो परमेश्वरले हाम्रै निमित्त, हाम्रै लागि। Iksading khambekmen chogo सफा थियानियान yungmang tho pekmaru phang choguang abereba.
त अनि आज यस पृथ्वीमा रहेर परमेश्वरको महिमा गर्नुपर्ने काम गर्दैछौँ कि बा पृथ्वीको विषयमा यो तेरो त्यो मेरो भन्दै बा खोसाखोस गरेर बसिरहेको छौँ कि? अनि हाम्रो लिम्बू दाजुभाइहरू सायद धेरै दाजुभाइहरूले धेरै धेरै मेरो हो भन्दै, थोरै तेरो हो भन्दै खोसाखोस गर्दै, क्रान्तिहरू मचाउँदै, झगडा गर्दै, यो तेरो यो मेरो भन्दै समय बिताइरहेका हुन्छौँ। प्राय हाम्रो पृथ्वीमा रहने मानिसहरूको झगडाको बोटै देख्छु म त। पृथ्वी त यो मेरो त्यो मेरो भनेर धेरै मानिसहरूको अब जीवनयापनमा शान्ति नभएर बसिरहेकाहरू पनि छौँ। यति मेरो त्यति तेरो भन्दै दिनौँ अशान्ति फैलाएर आफ्नै दाजुभाइमा ठुलो समस्याहरू निम्त्याएर बसिरहेका छौँ। तो साँच्चै अब पृथ्वी चाहिँ हाम्रै हो त? पृथ्वी चाहिँ परमेश्वरले बनाएर राख्नु भएको हो? मानिसले महिमा गर्दै, मेरो महिमा गर्दै पृथ्वीमा ठुलो महिमाको कारण बन्नुन्, मेरो योग्यको कारण बन्नुन् भनेर पृथ्वी बनाएर राख्नुभयो। तर आज हामी मेरो माटो तेरो माटो, यो मेरो धन, यो मेरो गाडी बङ्गला भनेर आज हामी धेरै मानिसहरूसँग परमेश्वरले पर राखेर हामी अघि सरेर परमेश्वरको अपकीर्ति पो गरिरहेका छौँ कि? परमेश्वरलाई रिस पो उठाइरहेका छौँ कि? परमेश्वरलाई शरम लाग्ने व्यवहारहरू, स्वभावहरू पो लिएर आज दाजुभाइहरू अशान्तिमा बसेका छौँ कि? अब पृथ्वीमा ठुलो हामी राजनीतिमा हामी म राज्य गर्छु, म मन्त्री गर्छु, सबै देशमा मेरो विजय होस्, सबै मेरै होस् भन्ने लालचमा थुप्रै राजनीतिमा आजको दिनहरूमा लागिराखेका छन्, लागिराखेका छन्। इजिकेल 38 अध्यायमा हेर्दै जानु हो भने त्यहाँनिर गोग र मागोगको युद्धहरू सुरु भएर युद्ध धमाधम घमासान, अन्तिम दिनको चिन्हहरू आज यो पृथ्वीमा मचिरहेका छन्। यो समस्याले हामीलाई कहीँ बगाएर कतै तेल पाकिराखेको ठाउँमा, आगो जलिराखेको भट्टीतिर त हामीहरूलाई पुर्याउँदैन होला। परमेश्वरले धन्यवाद दिने समयहरू नपाइकन हाम्रो जीवनको अन्त त हुँदैन होला। यो पृथ्वीमा खोसाखोस गरी खानेहरूसँग बसेर परमेश्वरको आराधना गर्ने समयभन्दा पहिला हाम्रो जीवनको अन्त त हुँदैन होला। हाम्रो शरीर, प्राण, आत्माको विषयमा धेरै फिक्री र चिन्ता लाग्छ मलाई। अरूको विषयमा नि चिन्ता लाग्दछ। आज यस पृथ्वी चाहिँ धेरै मानिसहरूले फल्ना राजाले बेची खायो, फल्ना मन्त्रीले बिक्री गर्यो, फल्नाले किन्यो, हात हतियारहरू किनेर थुप्रै आफ्नो बनाउनको लागि, खोसाखोस गर्नको लागि कम्पिटिसन चलिरहेको छ र थिचोमिचोमा धेरै मानिसहरूको जीवन अन्त भइरहेको छ। प्रिय हो, मलाई लाग्छ यो खोसाखोस गर्नेहरूलाई हेरेर म त अलिक सरम पनि लाग्छ। यो पृथ्वी खोसाखोस गरेर मेरो र तेरो भन्नेहरू त्यहाँनिर परमेश्वरलाई पछाडि राखेर अघि सरेर धेरै त्यहाँनिर आफ्नो बनाउनको लागि अर्कालाई दबाउनु, आफ्नो उठ्नको लागि एक अर्कालाई त्यहाँनिर इन्सल्ट गर्नु, आफू चाहिँ एकदमै महिमित हुन, ठुलो नाम कमाउनको लागि धन दौलतको लोभ लालचमा थुप्रै मानिसहरूले परमेश्वरले मन नपराउने दुर्वाच्य बोलीहरू, घिनलाग्दो शब्द, गाली, श्रापहरू पनि कति हाम्रा दाजुभाइहरूले बकिरहेका छन्, भनिरहेका छन्। अनि मत्ती 12 अध्यायको 36 पदमा भने जस्तो त्यसले एक दिन लेखा तिर्नु पर्दाखेरि त्यसको के हालत हुन्छ होला भन्ने मलाई चिन्ता लाग्दछ। अब यहाँनिर भजन सङ्ग्रह 50, सङ्ख्या 50 को 7 देखि लिएर 12 सम्म हेर्दाखेरि 10 ले भन्दछ, अब सबै पृथ्वीमा भएको सारा थोकहरू, यहाँ त परमेश्वरले भनेको वचन, त्यो वचन अनुसार त पृथ्वी त हाम्रो होइन रहेछ भन्ने पो पत्तो लाग्दैछ मेरो तर्फबाट। तपाईँहरूको भित्र विचार सोचमा चाहिँ के छ कोनि? त्यो थुप्रै अब नुहाको जमानामा विवाह गर्दै थिए, नाच्दै थिए, खाँदै थिए भन्ने सुनेर केही दिनपछि जलप्रलयले उनीहरूको अन्त गरेको देख्दाखेरि अनि त्यो पृथ्वी चाहिँमा त्यस्तो अब लतमा फसेर आफ्नो याम दादा याम बक मेजोवाङ्ग आफ्नो इच्छा अनुसारमा खुसी खुसी गरी खाँदाखेरि तिनीहरूको त्यहाँनिर सर्वनाश भएको देखा पर्दछ। अनि आज यो धरतीमा सबै भएको चिजहरू भन्दछ, यावत थोकहरू भनेको छ, त्यो मेरै हो भन्नुहुन्छ परमेश्वरले। के परमेश्वरलाई हामी खोज्दैछौँ होला त? यसको विचारमा परमेश्वरको रहेछ यो पृथ्वीमा भएको सारा ती डाँडा काँडामा भएका भेडा बाख्राहरू, हाम्रो जग्गा जमिनहरू, त्यो हजारौँ हजारौँ तेलको नदीहरू परमेश्वरकै रहेछ। त्यो यो धरतीमा हाम्रो के रहेछ त? केही पनि रहेन रहेछ। अनि अघि मैले बाइबल पढेँ सुरुमा, हामी नाङ्गै आयौँ, नाङ्गै फर्केर जानेछौँ भनेको छ। त्यसको मतलब, त्यसको अलिकति छन्द, त्यसको अब मतलब त्यहाँनिर पद साङ्लाले भन्दाखेरि त्यो हामी नाङ्गै आयौँ, नाङ्गै फर्केर जानेछौँ, हाम्रो त पृथ्वीमा केही भाग रहेन रहेछ। र पनि हामी परमेश्वरलाई आराधना, धन्यवाद, परमेश्वरको योग्य कामहरू नगरेर आज हामी त्यो मेरो तेरो भन्दै अल्मलिएका छौँ, त्यो फर्केर जाँदैछौँ। प्रिय हो, हामी न उँभो जान्छौँ न उँधो जान्छौँ, थाहा नभइकन अल्मलिरहेका छौँ। यहाँ फर्केर जानु भन्नेमा एउटा गहिरो कुरो लुकेको छ। आज फर्केर जानु भन्नेमा असलै यो बाइबलको वचनले भनेको चाहिँ हामी स्वर्गदेखि आएका व्यक्ति हौँ अनि हामी यस पृथ्वीमा केही बजार गर्न आएका छौँ अनि हामी फर्केर उँभै जानुपर्ने भनेर बताउँछ खासैमा। तर फर्किँदाखेरि त उँभो जाने चाहिँ व्यवहार गर्दैछौँ कि वा नरकतिर जाने व्यवहार गर्दैछौँ, यही मलाई चिन्ता लाग्दछ। आज यो पृथ्वीमा खोसाखोस गर्दैखेरि चाहिँ जानुपर्ने समय आयो भने त हामी कहाँ पुग्छौँ होला प्रिय हो? त हाम्रो भाग के हुन्छ होला त? त्यो एक दिन हाम्रो दाजुभाइहरूको बिचमा, धेरै विश्वासीहरूको बिचमा पयम याक्थुङ लुम्मो सिक्साबा सिक्साम्बा सिक्साम्मा त्यो तुदिङ तुम्याहाङ थोसो थिम्बा तुमलाम लोबार हुन्छ हिम्मो खुन्ची पाङजुम्मो खुन्ची तगी अनि आदे आबेन भगर हायो आजुप्सनि भगर नाधामा पुङ्लो नि पुङ्गी। आज एक दिन न्याय हुन्छ, त्यस दिन हामी त्यो खोसाखोस गरी खाँदा, एक अर्कालाई डाह गर्दा, एक अर्कालाई रिस गर्दा गर्दै त्यो आज हाम्रो त्यो अन्तको दिन आयो भने त्यो कुन चाहिँ भागतिर पर्छौँ होला, कता फर्केर हामी पुग्दैछौँ होला। आज हामी होसियार रहेर त्यो बाटो जुन चाहिँ फर्किजाने, जहाँदेखि आयौँ त्यहाँ पुग्नको लागि फर्किजाने बाटो चाहिँ आज हामीहरूले पक्का पत्तो लगाएर त्यसमा रहेर परमेश्वरलाई धन्यवाद दिँदै गरौँ। तो अब एक दिन हामीहरूले न्यायको दिनमा लात खानु नपरोस्। न्यायको दिन भन्दाखेरि त्यो बाइबलले भन्दछ, मानिस जाति जुन चाहिँ मरेर त्यसको आत्माको न्याय हुन्छ भनेर भन्दैछ। अब यो जिउँदै हुँदाखेरिको न्याय होइन, तर हाम्रो आत्माको न्याय हुन्छ भनेर हिब्रूको पुस्तकमा लेखिएको छ। अनि आज हाम्रो त्यो न्यायको दिनमा सरमले ठुल्ठुलो ओडारहरूमा लुक्नको लागि पो भाग्नु पर्ने हो कि उँभो जानु नसक्ने हाम्रो व्यवहारहरू, हाम्रो धार्मिक कुराहरू योक्याबा याम्बक्का साम्युनिबा याम्बक्का आजोगु मने आउ आफा गर। आज हामी माथि पुग्नु नसक्ने हाम्रो व्यवहार स्वभावले बाँधेर राखेको छ भने त्यो विश्वासीले बहुत ठुलो लाज खानेछ भनेर भनेको छ। त्यसले ठुलो शरम पाउनेछ भनेको छ। नाङ्गै पो छ फेरि त्यो बेलामा त, लुगा फाटा पनि पो छैन। अब त्यहाँनिर अलिअलि खोसाखोस गरेर राखेको पनि हातमा लिएर पनि पो फर्केर जान सक्दै छैन। अब केही पनि हामीहरूले त्यहाँबाट एउटा भनौँ, त्यो 1 तोला सुन बोकेर जाऊँ भन्दा पनि थुप्रै सुनको सडक छ भन्छ उँभोतिर त। अब त्यो सुनको खाँचो पनि छैन, किन त्यति साह्रो सुन चाँदी लोभाउँछन् हाम्रो दिदी बहिनीहरू? याक्थुङमाहरू लिम्बुनीहरूले साह्रै सुन लोभाउँछन्। त माथि त सुनै सुन छ भन्छ र म त मेरो श्रीमतीलाई पनि भन्छु, लो आजुम्मे भन्छु, साथी भन्नु पर्यो नि, अब साथी नै हो। त्यो सुन छ अहिले लोभ नगर, केही दिनपछि थुप्रै भेटिने छ है भनेर म आश देखाउँछु। नेपाल गएँ भने म एकदम नक्कली सुन लिएर भए पनि एक दिन त खुसी पार्छु भनेर आश देखाइराखेको छु। त आज त्यो उँभो लानु नसकिने चिजहरूमा लोभिएर पास्टरका श्रीमतीहरू, विश्वासी दिदीबहिनीहरू थुप्रै अल्मलिएर बाँधिरहेका छन्। थुप्रो परिश्रम गरेर सारा रुपियाँ पैसा सुन चाँदीमा फिलाएका छन्, तर त्यो सुन चाँदीले माथि स्वर्ग लान्छ भनेर बाइबलमा त लेखिएको छैन। त आज अनि हामी यसरी तानातान गरेर, रिसारिस गरेर यस पृथ्वीमा बसेका छौँ। धेरै विश्वासीहरूलाई शान्ति नभएको परिवारहरू पनि देखिँदैछ। विश्वास नगरेको त अलिक परै राखौँ न, विश्वासीहरूमा पनि बडा सुर्ता लाग्ने, एकदमै निराश हुने व्यवहारहरू लिएर विश्वासी नै पो हौँ भन्छन्। फेरि अब उँधो जाँदै जस्तो देख्छु म त, मेरो विचारले, मेरो हृदयको आँखाले, मैले बोलेको मुखले मात्र होइन, तर स्वभावले त उँधो उँधो लाँदै जस्तो देख्छु, तर माथि नै जान्छु भन्छन् भन्न चाहिँ, तर मुखैले भनेर चाहिँ पुग्छ भनेर भन्दैन बाइबलले। आज हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू त्यो यस पृथ्वीको लोभ लालचमा, यो पृथ्वीमा आज धेरै मानिसहरूलाई दबाएर आफू ठुलो हुन खोज्ने, स्वर्गै पुगिहाल्न खोज्नेहरूलाई अब यही शिक्षा दिन मलाई इच्छा लाग्छ, यही समाचारहरू भन्न मलाई मन लाग्छ। अब उपदेशक 4 अध्यायको 8 पदमा त्यहाँनिर यस्तो एउटा घकिलो कुरो छ मेरो विषयमा, तर अरूलाई त केही जस्तो लाग्दैन होला। अहिले जुममा बस्ने, यो जुम प्लेटमा भेला भएका सिक्सम्बाहरू भनौँ, थोसोधिम्बाहरू, योक्याबाहरू, साम्युनिबा या केनापाकेधिम्बाहरू सबै धार्मिक कार्यमा लागिरहेकाहरूलाई त कस्तो लाग्छ, तर मलाई चाहिँ त्यहाँ लेखेको कुरोले चाहिँ एउटा पृथ्वीमा एक्लो मान्छे थियो अरे, कुनै दिन त्यसलाई विश्राम छैन अरे, सारा पृथ्वीको काम धन्दामा लागिराख्ने अरे, थुप्रो रुपियाँ पैसाको विषयमा कुदिराख्ने, रात दिन नसुतिकन। उसको छोरा पनि छैन, छोरी पनि छैन, बाबु पनि छैन, आमा पनि छैन। यस्तो एक्लो मानिसले त्यति ठुलो परिश्रम गरेर समय बिताइराखेको छ, फेरि पनि त्यस्तो धन पैसा कमाएर थुपारिरहेछ, फेरि कुनै दिन उसको भित्रपट्टि सन्तुष्ट छैन अरे। अब लु मैले थुप्रो कमाएँ भनेर एक दिन आनन्दले बसेको पनि छैन अरे। यो पनि एउटा व्यर्थै हो भनेर त्यहाँनिर लेखिएको पाउँछौँ। आज हामी यस्तै व्यर्थै कुरामा त छौँ भने त अब हाम्रो आत्माको चाहिँ अब कसरी चाहिँ माथि अब परमेश्वरले येशू जानुभएको छ, त्यो ठाउँ बनाउनु जानुभएको छ, उहाँको दाहिने हातमा, दाहिने तर्फतिर उहाँको जुन चाहिँ त्यो सिंहासनमा हामी पुग्छौँ के त? अब एउटा लिम्बू गाना पो म त सुनाउनु मन लाग्यो, बुढो भए पनि बुढो भए पनि एउटा लिम्बू गाना पो सुनाउनु मन लाग्यो, अब के गर्नु र? त्यो मेरो गाना गाएर मान्छेहरूलाई परमेश्वरमा त आउँछन् जस्तो त लाग्दैन, तर मेरो पनि हृदयबाट एकदमै धेरै हाम्रो विश्वासी लिम्बू जातिहरूलाई माया लागेर लिम्बुई भाषामा पो एउटा गाना गाउनु मन लाग्यो मलाई। अब त्यहाँनिर यस्तो एउटा गाना छ, गाएर म तपाईँहरूको अगाडि सुनाइदिएर आजको जुन चाहिँ वचन पनि यहीँ राख्दछु। छिटो भनेर सक्छु भनेर सोच्दै गएको, झन् लामो हुँदै जान्छ, के भएको हो कुनि। त्यो अघि प्रार्थना त त्यो मान्छेलाई ग्रहणयोग्य, उहाँको आत्माको उन्नतिको लागि, जुन चाहिँ धार्मिक कार्यको लागि एकदमै सबैजना तयार होऊन् भन्ने उद्देश्यले बोल्न छोटकारीमा सक्छु भनेको यी लामो हुँदै जान्छ। क्षमा गर्नुहोला फेरि पनि। त्यो मैले एउटा लिम्बू गाना सुनाउने परे। अब मेरा छोराछोरीहरूले पछि कुन दिन गाउँछन् थाहा छैन। त्यो अब तपाईँहरूको माझमा मैले एउटा लिम्बू गाना गाउनेछु। अनि हाम्रो लिम्बू जातिहरूले चाहिँ एकदमै राम्रोसँग बुझ्दछन् अनि एकदमै हृदयमा लाग्ने खालको छ। मेरो चाहिँ अरूको लाग्छ लाग्दैन, मलाई थाहा छैन। त्यो यहाँनिर यस्तो एउटा गाना छ। Nogen lu Yisu, nogen lu Yisu, nogen lu mimjire lagi. Nogen lu Yisu, nogen lu Yisu, nogen lu mimjire lagi. अब नेपालीमा फेरि तपाईँलाई भनिदिन्छु। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। गुड फ्राइडेमा गाउँछु भनेर सोच्दै थिएँ, तर आज त अर्को फ्राइडे पनि नाघ्दै गयो। अब त्यहाँनिर भनेको छ, कलबारी केबियाङ खाथु केसेयाङ नोगेन्लु मिमजिरे लागि। कलबारी केबियाङ खाथु केसेयाङ नोगेन्लु मिमजिरे लागि। नोगेन्लु मिमजिरे लागि। कालबारी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि भनेको है। म अब इन्टरप्रेट पनि गर्दै गर्छु अब। अनि फेरि यहाँनिर भन्छ, यम्मु के हिङ्याङ कुसङ हिङमेन केबिराङ नोगेन्लु मिमजिरे लागि। यम्मु के हिङ्याङ कोसङ हिङमेन केबिराङ नोगेन्लु मिमजिरे लागि। तपाईँ जी उठ्नुभयो, नयाँ जीवन दिनुभयो, धन्यवाद छ प्रेमको लागि भनेको। अब फेरि अर्को एउटा भर्स नै मैले त्यहाँनिर भन्न गएँ। अब लुङमा केदुक्ताङ कुसङ हिङमेन केबिराङ नोगेन्लु मिमजिरे लागि। लुङमा केदुक्ताङ केजुप्साङ केयुक्साङ नोगेन्लु मिमजिरे लागि। नोगेन्लु मिमजिरे लागि। यसको मतलब चाहिँ फेरि मलाई माया गर्नुभयो, तपाईँको दाहिनेतर्फ राख्नुभयो, धन्यवाद प्रेमको लागि। अब लिम्बू गाना एउटा सुनाएँ। अब यहाँनिर तपाईँहरूलाई त्यो जति मान्छे बुढो हुँदै जान्छ, अलिकति भनौँ एक अर्कालाई माया लाग्छ, गीतबाट पो खुसी पारौँ कि जस्तो पनि मन आउँछ कतिखेर। परमेश्वरको वचनबाट खुसी पारौँ र परमेश्वरको नजिक पुर्याउँ भन्ने पनि आशाहरू राखेको हुन्छौँ। अनि हर समय हर पलमा सबै मानिसहरूले मन पराउने, उनीहरूको हृदय छुने गीत भजनहरू वचनहरू बोलौँ भनेर प्रार्थना गर्दै आएको यो प्रार्थना आज मलाई यहाँनिर जुन चाहिँ परमेश्वरको वचन बोल्ने समय दिनुभयो, त हुनसक्छ कसैलाई साह्रै त्यहाँनिर साँच्चै नै पृथ्वीकै जुन चाहिँ काम धन्दामा अल्झिएको मान्छेले साह्रै मन पनि पराउँदैन होला। त फेरि पनि भनिदिइहालेँ, यीशुको नाउँमा क्षमा गर्नुहोस्। र हाम्रो लिम्बू जाति दाजुभाइहरू दिदीबहिनीहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष गरून्। धन्यवाद छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सुनिदिनुभयो, धन्यवाद छ। आउनुहोस्, म फेरि एक बार प्रार्थना गर्नेछु। म लिम्बू भाषामा अघि गरेँ, अब नेपाली भाषामै गरौँ है। धन्यवाद परमेश्वर बाबु, कालबारीसम्म पुगेर हामी जस्ता सकिएको, हामी जस्ता भत्किएको, हामी जस्ता भड्की हिँड्ने मानिसलाई यति प्रेम गर्नुभयो। तपाईँले यति मानव जातिको विषयमा महिमा गर्नको लागि सृष्टि गर्नुभयो परमेश्वर बाबु। तपाईँको नाउँमा आज जति छन् यी हाम्रा यस जुममा भेला भएका हाम्रो लिम्बू दाजुभाइ दिदीबहिनीहरू, अरू सबै जातिहरू, सबै तपाईँका छोराछोरीहरूले आज तपाईँलाई धन्यवाद दिने समयहरू दिनुहोस्। Suyem pirise o, o panuding pai khenege mingemu सबै कुरो तिनीहरूको सफलतामा डोर्याउन आओस्। तपाईँको उच्च नाउँमा यो सारा संसारलाई सखा पार्ने, नष्ट गर्ने यो पेन्डामिकहरू, यो सबै संसारलाई भस्म पार्ने यो पेस्टिलेन्सहरू आइरहेको छ, चलिरहेको छ। तर यसको बिचमा, यो अन्तरालभित्र हामीलाई बचाउने, रक्षा गर्ने तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ। तपाईँको चट्टानमा राख्नुहोस् परमेश्वर बाबु। तपाईँको उच्च नाउँमा आज हामी नरकतिर लागिरहेको छौँ भने फर्काएर लाने, माथि तपाईँले हाम्रो स्थान बनाएको ठाउँमा राख्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको आशा भरोसा गरेर जिराखेका सबै विश्वासीलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैको आत्माको ख्याल गर्ने, जहाँदेखि आयौँ त्यहीँ पुर्याउने हाम्रो मुक्तिदाता तपाईँ हाम्रो असल गोठालो, हाम्रो परमेश्वर हुनुहुन्छ। पिता, तपाईँकै उच्च नाउँमा हामी आशा भरोसा गरेका छौँ र तपाईँले एकजना पनि नष्ट नहोस् भनेर तपाईँको इच्छा छ। र आज ती नष्ट नहुने जातिहरूले, नष्ट नभएका र बचेका जातिहरूले आज तपाईँको इच्छा जस्तै, तपाईँको सिद्ध विचार जस्तै सिद्ध रहेर तपाईँलाई नै महिमा दिने परिवार बनाएर राख्नुहोस् परमेश्वर बाबु। यदि हामीले गरेर नसकेको खण्डमा तपाईँ उपस्थित भइदिएर गरिदिनुहोस्। जुन चाहिँ हामीले नसकेको कुरोहरू, नजानेको कुरोहरू फेरि आउने भविष्यका तपाईँका छोराछोरीहरू, ती पवित्र जातिहरूले तपाईँलाई महिमा दिन सकुन्। परमेश्वर बाबु, तपाईँकै आशा भरोसामा जिउनेहरू सबैलाई रक्षा गर्नुहोस्, तपाईँको रक्षा स्थानमा राख्नुहोस् र तपाईँले सबैलाई लामो आशिष दिएर राख्नुहोस्, लामो आयु दिएर राख्नुहोस्। आजदेखि उता रहेको सारा जीवन तपाईँले नै सम्हालिदिनुहोस् र तपाईँको महिमा गर्न दिनुहोस् भन्दै यो छोटो बिन्ती पुकार प्रार्थना चढाउँदछु, हामीहरूलाई अति धेरै माया गर्ने जेहोवा राहाको उच्च नाउँमा, आमेन। लु, sewaro.